नमस्कार, एचकेट्युब नेपाल अनलाइन टेलिभिजन हेरिराख्नुभएका संसारैभरिका दर्शकहरूलाई हार्दिक स्वागत। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषयले खुबै चर्चा पाएको छ, त्यो हो पशुपती शर्माले युट्युबबाट आफ्नो भिडियो हटाएका छन्। केही दिन अघि मात्रै गायक पशुपती शर्माको लुट्न सके लुट कान्छा बोलको गीत सार्वजनिक भयो। उक्त गीत गायक शर्माले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेका थिए, तर उक्त गीत अहिले युट्युबबाट हटाइएको छ। सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्रीसँग उक्त गीतमा प्रतिबन्ध लगाउन माग गरेकै दिन युट्युब च्यानलबाट हटाइएको हो। स्रोतका अनुसार दबावपछि उनी आफैले गीत हटाएका हुन्। उनले सिधै सरकारले दबाव दिएर गीत हटाउनु परेको नभने पनि घुमाउरो भाषा प्रयोग गर्दै चित्त नबुझेको कुरामा व्यङ्ग्य गर्न पाउनु आफ्नो नैसर्गिक अधिकार भएको बताएका छन्। उनले आफ्नो फेसबुक पेजमा गीत हटाउनु अघि लेखेका छन्, म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारको अर्कमणीयता विरुद्ध आवाज उठाउन पाउनु मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा दोहोर्याउन चाहन्छु। उनले नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद, 33 किलो सुन प्रकरण, राष्ट्रपतिले चढ्ने महँगो हेलिकप्टरसँगै सरकारको बागडोर सम्हाल्नेहरूले गरिरहेको अनियमितताप्रति व्यङ्ग्य गर्दै गीत सार्वजनिक गरेका थिए। उक्त गीतलाई लिएर नेकपा तथा त्यसका भातृ संगठनहरूले विरोध जनाएको बताइएको छ। पशुपती शर्माले के लेखेका थिए त फेसबुक स्ट्याटसमा, सुन्नुहोस् जस्ताको तस्तै। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तक ज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी माग्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउनु मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा दोहोर्याउन चाहन्छु। धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ कृपया युट्युबको कमेन्ट बक्समा आफ्नो कमेन्ट व्यक्त गर्नुहोला।